क्लोसोथार एउटा यस्तो ठाउँ जहाँबाट गुरुङ जातिको सभ्यताको इतिहास जोडिन्छ। नेपालभर छरिएर रहेका गुरुङहरू यहीँबाट बसाई सरेको इतिहासमा उल्लेख छ। समुद्री सतहदेखि करिब 3500 फिट माथि रहेको यो ठाउँमा पुग्न सडक मार्ग छोडेपछि हिँडेर करिब 2 दिन लाग्छ। कास्की जिल्लाका ताङतिङ, सिक्लेस र याङ्जाकोट तथा लमजुङ जिल्लाको पसगाउँ, भुजुङ र घनपोखरा नाकाका रूपमा क्लोसोथारलाई लिइन्छ। तर यो ऐतिहासिक स्थललाई सडक मार्ग जोड्नका लागि बल्ल तिङताङबाट सम्पदा मार्ग खन्न सुरु गरिएको छ।
यहाँसम्म बाटो पुग्यो भने त्यसको हाम्रो चाहिँ पहुँच चाहिँ एकदम नजिक हुन्छ, किनभने जति पनि चाहिँ देश विदेशमा रहेको चाहिँ गुरुङ मात्र नभइकन धेरै चाहिँ नेपालीहरूको चाहिँ त्यहाँ चाहिँ धेरै चाहिँ आशासँग जोडेको छ र चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ विश्वसम्म र चाहिँ नेपाल सरकारको ध्यान त्यहाँसम्म पुर्याउने भन्ने हाम्रो चाहिँ मेन लक्ष्य त्यो छ।
लमजुङ, कास्की र मनाङसँगै रहेको यो क्लोसोथाङ लमजुङ र कास्कीले आआफ्नो भूभाग भनेर दाबी गरे पनि मुख्य क्षेत्र भने कास्की जिल्लाको मादी गाउँपालिका 2 मा पर्छ। पछिल्लो चरणमा गुरुङ सभ्यताको विकास गर्दै यो ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न सडक सञ्जाल विस्तार गर्न लागि हो।
यो बाटो खुलिसके पछाडि मनाङ, लमजुङ र कास्कीको क्लोसोथार भन्ने ठाउँ जहाँ गुरुङहरूको चाहिँ उद्गम स्थल हो, त्यो ठाउँमा सबैलाई आउन सजिलो नै हुन्छ र भोलि पर्यटनको यो हाम्रो यो पर्यटन क्षेत्र भएको हुँदा यसले पर्यटनको लागि पनि राम्रो टेवा दिन्छ भन्ने हामीले आशा गरेका छौँ।
विशेष गरी ऐतिहासिक सम्पदाको संरक्षण गर्ने उद्देश्यले यो सडकको नाम नै सम्पदा मार्ग राखिएको छ। सुरुमा सांसद विकास कोष अन्तर्गतको स्थानीय विकास पूर्वाधार कार्यक्रम मार्फत 70 लाख रकमले करिब 15 किलोमिटर ट्र्याक खोल्ने काम भएको थियो। त्यसैगरी गण्डकी प्रदेश सरकारले 30 लाख रुपैयाँ थप गरेर 10 किलोमिटर ट्र्याक खोलिसकेपछि क्लोसोथारको पहुँच सडकको नजिक हुने भएको छ।
प्रतिनिधि सभाको सांसदको अध्यक्षतामा एउटा समिति हुन्छ, उहाँले 4 करोड रुपियाँ विनियोजन गर्न पाउनुहुन्छ। त्यो मध्येको 70 लाख चाहिँ हामी जिल्ला समन्वयको पनि पहलमा र मादी गाउँपालिकाको पहलमा अनि हाम्रो प्रदेश सांसद मनबहादुर गुरुङको पनि पहलमा माननीय खगराज अधिकारीज्यूबाट सहर्ष यसलाई स्वीकार्नुभयो, राम्रो विषय ल्याउनु भयो भन्नुभयो र हामीले त्यो 70 लाख रुपियाँ यसलाई विनियोजन गरेर यो काम हुँदैछ।
यो सडक निर्माणसँगै ऐतिहासिक क्लोसोथार पर्यटनको गन्तव्य मात्रै बन्ने छैन, लमजुङ र कास्कीका धेरै पर्यटकीय स्थलमा सडकको पहुँच पुग्ने विश्वास लिएको छ। कृष्ण गेवाली, पोखरा।